आजको भिडियोको शीर्षक छ ब्रह्माण्ड कति विशाल छ। भिडियोको सुरुवात गरौँ एउटा प्रश्नबाट है त। प्रश्नको उत्तर गाह्रो सजिलो जस्तो भए पनि तपाईले अनुमान चाहिँ पक्कै लगाउन सक्नुहुन्छ। सबैले आफ्नो गेस दिन सक्नुहुन्छ। ब्रह्माण्डको व्यास अथवा डायामिटर कति प्रकाश वर्ष अथवा लाइट इयर छ? न्यू जेनेरेसनको अडियन्सहरूले व्यास प्रकाश वर्ष भनेको बुझ्नु हुँदैन होला, उहाँहरूको लागि मैले ट्रान्सलेट गरिदिएको। उत्तरहरू छन् 93 प्रकाश वर्ष, 93,000 प्रकाश वर्ष, 93 लाख, 93 करोड या 93 अर्ब प्रकाश वर्ष। जसलाई जसलाई लाइट इयर भनेको थाहा छ अलरेडी, उहाँहरूले आफ्नो अनुमान चाहिँ अहिले नै कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। र तपाईँलाई लाइट इयर भनेको थाहा छैन अथवा सुन्नुभएको छ र ठ्याक्कै यही हो भनेर याद छैन भने चाहिँ पहिला म एक्सप्लेन गर्छु लाइट इयर भनेको एक्ज्याक्टली के हो, त्यसपछि तपाईँले त्यो बुझेर यो प्रश्नको उत्तर अनुमान लाउन सक्नुहुनेछ। के हो त प्रकाश वर्ष भनेको? छोटकरीमा भन्दा प्रकाशले एक वर्षमा यात्रा गर्ने दूरीलाई प्रकाश वर्ष या लाइट इयर भनिन्छ। लाइट इयर भनेको डिस्टेन्स अथवा दूरीको इकाइ हो है, यो समयको टाइमको इकाइ होइन। सुन्दाखेरि टाइम जस्तो लाग्न सक्छ तर एक्चुअली यो डिस्टेन्स दूरीको इकाइ हो। यो कुरा चाहिँ याद गर्नु होला ल सबैले। तपाईँहरू सबैलाई थाहै होला ब्रह्माण्डमा सबैभन्दा तीव्र गतिमा यात्रा गर्ने वस्तु भनेको प्रकाश हो। एक सेकेन्डमा प्रकाशले 3 लाख किलोमिटर दूरी यात्रा गर्छ। 3 लाख किलोमिटर, सही सुन्नुभयो तपाईँले। उदाहरणका लागि है त, पृथ्वीदेखि चन्द्रमासम्मको औसत दूरी 3,84,000 किलोमिटर छ। अब तपाईँहरू गणित गर्न सक्नुहुन्छ, प्रकाशलाई पृथ्वीदेखि चन्द्रमासम्म पुग्न खालि एक सेकेन्डभन्दा थोरै बढी मात्र लाग्छ। त्यसै गरी पृथ्वीदेखि सूर्यसम्मको दूरी 14 करोड 90 लाख किलोमिटर छ। यो नम्बरहरू सुन्दाखेरि कसैलाई विश्वास पनि लाग्दैन होला। कतिले सोच्नुभयो होला होइन यो कसरी, यो मैले किन पत्याउने, कसले चाहिँ नापेको छ र यहाँदेखि सूर्यसम्मको दूरी। तर त्यसलाई चाहिँ म यो भिडियोमा इन्क्लुड गर्न सक्दिनँ, त्यसको लागि छुट्टै भिडियो बनाउनु पर्नेछ। भविष्यमा एउटा यस्तो भिडियो बनाउने छु मैले जसमा तपाईँलाई सुरुमा मान्छेहरूले कसरी पृथ्वीदेखि सूर्यसम्मको दूरी नापे म त्यो पनि एक्सप्लेन गर्नेछु। अब त्यो 14 करोड 90 लाखको दूरीलाई तपाईँ 3 लाखले भाग गर्न सक्नुहुन्छ र त्यसले चाहिँ सूर्यदेखि पृथ्वीसम्म प्रकाशलाई यात्रा गर्न लाग्ने समय दिनेछ, जुन चाहिँ लगभग 497 सेकेन्ड अथवा 8 मिनटभन्दा थोरै बढी हुनेछ। अब यो ठ्याक्कै नमिल्न सक्छ ल, त्यसमा 2-3 सेकेन्ड तलमाथि पर्न सक्छ। मैले खालि यो कन्सेप्ट मात्रै तपाईँलाई बुझाउन खोजेको हो, त्यो एक्ज्याक्ट नम्बर मैले यसमा पत्ता लगाउन खोजेको छैन। त्यसै गरी पृथ्वीदेखि सबैभन्दा नजिकको तारा प्रक्सिमा सेन्टाउरीको दूरी 4 प्रकाश वर्ष रहेको छ। त्यसको मतलब पृथ्वीबाट प्रक्सिमा सेन्टाउरीसम्म अथवा सूर्यबाट प्रक्सिमा सेन्टाउरीसम्म धेरै फरक पर्दैन, प्रकाशलाई यात्रा गर्न लगभग 4 वर्ष जति लाग्छ। अनि प्रक्सिमा सेन्टाउरीको प्रकाश पृथ्वीसम्म पुग्न पनि त्यति नै समय लाग्छ। अब मैले माथि दिएका उदाहरणहरूको भरमा पहिलो प्रश्नको उत्तर अनुमान लाउन सक्नुहुन्छ। त्यही प्रश्न फेरि स्क्रिनमा छ, जसलाई जति लाग्छ आफ्नो अनुमान कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। यसको सही उत्तर हो 93 अर्ब प्रकाश वर्ष। त्यसको मतलब प्रकाश हरेक सेकेन्ड 3 लाख किलोमिटर यात्रा गर्छ र त्यही गतिमा 93 अर्ब वर्षसम्म यात्रा गर्यो भने मात्रै यो ब्रह्माण्डको वारिपारी एउटा कुनाबाट अर्को कुना पुग्दछ। यो कुरा सुनेर तपाईँहरू धेरैको मगज खलबलिएको हुनसक्छ है, तर माफ गर्नुहोला, तपाईँको मगजमा अझै धेरै खलबलाउन गइरहेछु। हाम्रो ब्रह्माण्ड वास्तवमा यसभन्दा पनि निकै ठुलो हुन सक्छ। यो त खालि हामीले देख्न सक्ने मात्र। वैज्ञानिकहरूले टेलिस्कोप जस्ता आधुनिक उपकरणहरू प्रयोग गरेर जति देख्न सक्नुहुन्छ नि त्यो दूरी मात्रै हो। यसलाई अङ्ग्रेजीमा अब्जर्भेबल युनिभर्स पनि भनिन्छ। जुन हामी देख्न सक्दैनौँ नि त्यो त कत्रो छ कत्रो छ, अझै पनि वैज्ञानिकहरूलाई थाहा छैन। त्यसको बारेमा अनेक अनुमान अड्कलहरू छन्, तर अहिलेसम्म कुनै एक्सेप्टेबल साइन्टिफिक थ्योरी चाहिँ छैन। अब तपाईँहरू सोचिरहनु भयो होला, देख्नै नसकिने, टेलिस्कोप प्रयोग गरेर पनि देख्न नसकिने ब्रह्माण्ड भनेको के हो त नि? त्यसको डिटेलमा छलफल गर्नलाई चाहिँ अझै अर्कै भिडियो बनाउनु पर्ने हुन्छ, तर म तपाईँलाई छोटकरीमा जरुर भन्छु यसको बारेमा। तपाईँहरूले कतै सुन्नुभयो होला अथवा पढ्नुभयो होला, ब्रह्माण्डको आकार बढ्दै बढ्दै गइरहेको छ र त्यो आकार बढ्ने गति अथवा एक्सप्यान्ड हुने गति पनि बढिरहेछ, जसलाई कस्मिक एक्सेलरेसन पनि भनिन्छ। जसरी तपाईँले एउटा बलुनमा दुईवटा डट्स थोप्ला राख्नुभयो भने अनि त्यो बलुनमा हावा भर्नुभयो भने त्यो बलुन स्ट्रेच हुन्छ होइन त, तन्किन्छ। बलुन स्ट्रेच भयो भने त्यो दुईटा बिन्दुहरू पनि त्यही पोजिसनमा हुँदैन नि त, तिनीहरू पनि एकअर्काबाट टाढा हुन्छन् र अझै बलुन फुलाउनु भयो भने ती बिन्दुहरू अझै टाढा हुन्छन्। त्यसरी नै हाम्रो ब्रह्माण्डका ग्यालेक्सीहरू अथवा तारापुञ्जहरू पनि एकअर्काबाट टाढा टाढा जाँदै गइरहेछन्। जति जति ब्रह्माण्ड एक्सप्यान्ड हुँदै जान्छ त्यति त्यति ग्यालेक्सिजहरू पनि टाढा टाढा सर्दै गइरहेछन् एकअर्काबाट। मैले गरेको ड्रइङ चाहिँ त्यति राम्रो नहुन सक्छ है, यसमा माफ गर्नु होला मलाई। तपाईँलाई खालि मैले यो कन्सेप्ट बुझाउन मात्र खोजेको। र एकअर्काबाट टाढा गइरहेका मात्र छैनन्, जति समय बित्दै गयो उति छिटो छिटो एकअर्काबाट टाढा गइरहेछन्। र ब्रह्माण्डको स्पेस टाइम फ्याब्रिक भनिन्छ जसलाई, त्यो एक्सप्यान्ड हुने तन्किने दर यति धेरै छ कि दुईटा धेरै धेरै ठुलो दूरीमा रहेका ग्यालेक्सिजहरू एकअर्काबाट प्रकाशको गतिभन्दा पनि धेरै छिटो टाढा टाढा गइरहेछन्। यो कुरा नजिकका ग्यालेक्सीहरूमा लागू नहुन सक्छ, तर टाढा टाढाका धेरै टाढाका ग्यालेक्सिजहरू लाइटको स्पिडभन्दा पनि छिटो छिटो टाढिँदै गइरहेछन्। त्यसको मतलब के हो त? हामीभन्दा धेरै धेरै टाढाका ग्यालेक्सिजहरूबाट आएको प्रकाश त हामीसँग कहिल्यै पुग्दै पुग्दैन। यो बुझ्नु भएन भने ठिकै छ ल, यसलाई म अर्को भिडियोमा अझै विस्तार रूपमा बुझाउनेछु। अहिलेलाई यति मात्र बुझ्नुहोस् कि ब्रह्माण्डका कुनै कुनै स्रोतहरूबाट आएको प्रकाश हामीसम्म कहिले पनि पुग्दैन र त्यस कारणले हामीले ब्रह्माण्डको त्यो भाग देख्दै देख्दैनौँ। एकदमै पावरफुल, एकदमै महँगा महँगा आधुनिक जेम्स वेब टेलिस्कोप जस्ता उपकरणहरू प्रयोग गरेर पनि हामी देख्दैनौँ। र जति हामी देख्न सक्छौँ अब्जर्भेबल युनिभर्स, जुन मैले भने पहिला, त्यसको डायमिटर अथवा व्यास चाहिँ 93 अर्ब प्रकाश वर्ष हो। कतिपय मानिसहरू, इभन वैज्ञानिकहरू पनि ब्रह्माण्ड अनन्त छ, इन्फाइनाइट, कहिले पनि सकिँदैन भन्ने कुरामा विश्वास राख्छन् है। कतिले गणित पनि गरेर देखाएका छन् त्यसमा। पर्सनली भन्दा म चाहिँ इन्फाइनाइट युनिभर्समा विश्वास राख्दिनँ, तर मैले के कुरामा विश्वास गर्छु गर्दिनँ त्यसबाट विज्ञानलाई के फरक पर्छ र? Science doesn't care what you believe in, तपाईँले कतै सुन्नुभएको हुनसक्छ। म चाहिँ इन्फाइनाइट युनिभर्समा किन विश्वास राख्दिनँ भने चाहिँ कहिलेकाहीँ मलाई कस्तो फिल हुन्छ भने ब्रह्माण्ड ठुलो होइन, हामी पो धेरै साना छौँ। जसरी हाम्रो शरीरभित्र ब्याक्टेरियाहरू छन्, हामीभन्दा कैयौँ गुणा साना छन् होइन त? उनीहरूको लागि त हाम्रो शरीर नै इन्फाइनाइट छ नि। ब्याक्टेरियाहरू पनि एकअर्कासँग कुरा गर्न सक्ने भएको भए, उनीहरूसँग पनि केही सूक्ष्म उपकरणहरू भएको भए उनीहरूले हाम्रो शरीर कति ठुलो छ भनेर पत्ता लगाउन सक्थे होला नि त। अझै त्यो छोडिदिनुहोस् न, उनीहरूले यस्तै शरीरहरू 8 अरबभन्दा बढी अझै छन् भनेर विश्वास गर्थे होला नि त। अनि त्यस्ता दसौँ लाख अरू पनि स्पेसिसहरू, अरू पनि जीवजन्तुहरू छन् भनेर त उनीहरूले कल्पना नै गर्न सक्दैन थियो होला। त्यसैले हुनसक्छ हामी वास्तवमै धेरै साना छौँ र हाम्रो लागि, हाम्रो प्रविधिको लागि यो ब्रह्माण्ड अनन्त या इन्फाइनाइट जस्तै छ। हुनसक्छ आजभन्दा हजारौँ वर्षपछि हाम्रो प्रविधिको विकास अझै धेरै भयो भने हामीलाई युनिभर्स फाइनाइट पनि जस्तो लाग्न सक्छ। अब हेर्नुहोस्, सोच्दा सोच्दै जे पनि सोच्न सकिन्छ, विचारै न हो। कुनै यस्तो एउटा जायन्ट क्रिएचर जीव छ मानिलिउँ, जो चाहिँ ग्यालेक्सीको साइजको छ, मिलियन्स अफ ग्यालेक्सी जत्रो आकारको छ। यो साइन्स फिक्सन मटेरियल हो, तर सोच्नुमा केही हानि छैन है। त्यत्रो ठुलो एउटा जीव छ भने कुनै, उसका लागि त ब्रह्माण्डको साइज सामान्य हुन सक्छ, जसरी हाम्रो लागि एउटा रुख, घर र पृथ्वी पनि सामान्य कुरा छन्। अब त्यति मात्र होइन, जसरी हाम्रो शरीरमा ब्याक्टेरियाहरू छन् र यस्ता 8 अरब हाम्रा मानव शरीरहरू छन्, आजभोलि वैज्ञानिकहरूले मल्टिभर्स थ्योरी अथवा बहुब्रह्माण्डका कुरा पनि गर्न थालेका छन्। भन्नाले हाम्रो जस्तो ब्रह्माण्ड छ, त्यस्ता कैयौँ अन्य ब्रह्माण्डहरू पनि छन्। ती ब्रह्माण्डमा आफ्नै अरबौँ ग्यालेक्सीहरू होलान् या खरबौँ होलान्। ती ग्यालेक्सीहरूमा आफ्नै ताराहरू, आफ्नै ग्रहहरू होलान्, जसमा पृथ्वी जस्तै अन्य जीवजन्तुहरू हुन सक्छन्, जसमा हुन सक्छ अथवा नहुन पनि सक्छ मानव जाति जस्तै जीवहरू पनि कतै विकास भएका हुन सक्छन्। अब मल्टिभर्स थ्योरीको प्रमाणहरू जुटाउन त है अब अहिले त हामीले सोच्न पनि सक्दैनौँ, त्यसका लागि हजारौँ वर्ष लाग्न सक्छन् अथवा हाम्रो वर्तमान विज्ञानको क्षमताभन्दा धेरै बाहिर पनि हुन सक्छ त्यो कुरा। तर यो मल्टिभर्स भन्ने कुरा असम्भव नै चाहिँ छैन है, किनभने सोच्नुहोस्, सन् 1923 भन्दा अगाडि त वैज्ञानिकहरू खालि एउटा मात्र ग्यालेक्सी, हाम्रो मिल्की वे ग्यालेक्सी, आकाशगङ्गा मात्र छ भन्ने विश्वास गर्थे। अहिले त अरबौँ ग्यालेक्सीहरूको अनुमान छ। त्यसको ठ्याक्कै नम्बर त म तपाईँलाई एकछिनमा भन्छु ल। 1923मा ब्रह्माण्डमा अरू पनि ग्यालेक्सिजहरू छन् भनेर सबैभन्दा पहिले सर एडविन हबलले पत्ता लगाएका थिए, जसको नामबाट प्रख्यात हबल टेलिस्कोप पनि राखिएको थियो। एडविन हबलका अन्य धेरै योगदानहरू छन् कस्मोलोजीमा, जस्तै ब्रह्माण्डको विस्तार, अघि मैले जसको कुरा गरेँ एक्सप्यान्सन अफ the universe, त्यो पनि सर्वप्रथम उहाँले नै देख्नुभएको थियो। Sir Edwin Hubble University of शिकागोको ग्रेजुएट हुनुहुन्थ्यो, जहाँ संयोगवश मैले पनि पढ्ने सौभाग्य पाएको थिएँ। अब ब्रह्माण्ड धेरै नै ठुलो छ, निकै ठुलो छ, कल्पना गर्नै नसकिने गरी ठुलो छ भन्ने कुरा त बुझ्नुभयो सबैले। तर त्यसलाई भिजुअली बुझ्नको लागि एउटा एनिमेसन हेर्नुहोस् है त। अहिले तपाईँहरूले जे देख्नुभयो नि त्यो त खालि हाम्रो मिल्की वे ग्यालेक्सी मात्र हो। वैज्ञानिकहरूका अनुमान अनुसार अहिले हाम्रो ब्रह्माण्डमा 2 ट्रिलियन अथवा 2000 अरब जति ग्यालेक्सिजहरू छन्। एकछिन यो भिडियोलाई पज गरेर सोच्नुहोस्, यो कति ठुलो नम्बर हो। अनि ती 2000 अरब ग्यालेक्सिजहरूमा सयौँ अरब ताराहरू छन् हरेक ग्यालेक्सीमा। हाम्रो आफ्नै मिल्की वे ग्यालेक्सीमा पनि 100 देखि 400 अरब बीचको सङ्ख्यामा ताराहरू रहेको अनुमान छ। हाम्रो सूर्य सयौँ अरब ताराहरूमध्ये एउटा हो र त्यो खासै स्पेसल तारा पनि होइन, एउटा औसत आकारको तारा हो। हाम्रो सूर्यभन्दा त सयौँ गुणा गह्रौँगा र अरबौँ गुणा ठुलो साइजका ताराहरू पनि छन्। अब कतिपय मान्छेहरू मलाई भन्ने गर्छन् ब्रह्माण्ड निकै ठुलो छ, ब्ला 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 ब्ला, म के गरौँ, मलाई के फरक पर्छ यसबाट, मेरो समस्याहरू त मेरै समस्या छन्। तर ब्रह्माण्डबाट हामीले एउटा फिलोसफिकल मेसेज पनि त लिन सक्छौँ नि। ब्रह्माण्ड यति ठुलो छ, हाम्रो अहम त्योभन्दा पनि अझै ठुलो छ, तर हामी आफू एउटा सानो झिनो मसिनो ब्याक्टेरिया भन्दा पनि साना छौँ ब्रह्माण्डको अगाडि। त्यसैले आफ्नो अहम अथवा इगोलाई छोडौँ, सबैलाई माया गरौँ, बाँचौँ अनि बाँच्न दिउँ। हामी सबैका आफ्ना समस्या छन्, तर ती सबै समस्याको समाधान भनेको माया, लभ हो। ल अब यो शीर्षकमा आजलाई यति नै गरौँ। विज्ञान सम्बन्धी यस्तै रोचक शीर्षकहरूमा तपाईँ अझै सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानल ब्रान्ड न्यू छ, भर्खरै सुरु भएको हो। तपाईँले जति माया गर्नुभयो, जति रुचि देखाउनु भयो, हामी त्यति नै त्यसबाट प्रेरित भएर अझै मेहनत गर्न र अझै राम्रा राम्रा सामग्रीहरू तयार पार्न बाध्य नै हुनेछौँ। यसमा सबै काम कन्टेन्ट राइटिङ, भिडियो एडिटिङ र भोइस रेकर्डिङ सबै एक्लैले गरेको हुँ। ससाना त्रुटिहरू छन् भने कृपया क्षमा गर्नुहोला। आशा छ आजको भिडियोबाट तपाईँले केही नयाँ कुरा सिक्ने मौका पाउनुभयो होला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला। जय विज्ञान।